दर्शकवृन्द नमस्कार। खास संवादमा यहाँलाई स्वागत छ। म दिपेश भण्डारी। आज हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने। उहाँसँग रहेर हामीले आज फरक विषय र फरक प्रसङ्गमा कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ।
हजुर,
कञ्चन कृष्ण सर, स्वागत छ तपाईँलाई। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
अहिले संसद पुनर्स्थापनाको जुन मुद्दा छ त्यो विचाराधीन अवस्थामा छ। निर्वाचनमय पनि बन्दैछ देश, अर्कोतर्फ फेरि निर्वाचन हुन्छ कि संसद पुनर्स्थापना हुन्छ होला भन्ने एउटा एक होल मानिसको चाहिँ जनताको चाहिँ एउटा मानसपटलमा भनौँ न जनमानसमा एउटा प्रश्न उब्जिरहेको छ। यो यसमा के हुन्छ, तपाईँ अधिवक्ताको हिसाबले कानुनको नजरले के देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म चाहिँ संयोगवश पहिलोचोटि केपी शर्मा ओलीले संसद विघटन गर्दा पहिलो रिट निवेदक मध्येको म पहिलो निवेदक थिएँ र संसद विघटन गर्नु चाहिँ संविधान विपरीत भनेर सर्वोच्च अदालतले उल्टाएको थियो। त्यसपछि पनि केपी शर्माले दोस्रो चाहिँ संसद विघटन गर्नुभयो र त्यहाँ पनि अदालतले उल्टायो। तर यो पटक चाहिँ मेरो कानुनी एङ्गल र आन्दोलनको मर्म अनुसारको भावना फरक थियो र मैले सुरुदेखि के भनेको थिएँ भने योपालि संसद विघटन जुन भयो अब त्यो उल्टिने सम्भावना छैन भनिराखेका थिएँ। र अहिले अदालतले हेर्नुहोस्, एउटा त काङ्ग्रेस एमाले लगायत दलका नेताहरूले संसद विघटन यो अहिले गरेको सरकारले अवैधानिक हो भनेर गएका मुद्दामा छलफल पनि गरेन र अन्तरिम आदेश पनि दिएन, किनभने यो आन्दोलनको जगमा एउटा बाध्यताको परिस्थितिवश संसद विघटन भएको थियो। कुनै एउटा सरकार बन्न नसक्ने अवस्था, 76 1 2 3 4 5 को सरकार बन्न नसक्ने अवस्था भएर संसद विघटन भएकै होइन, किनभने संसदै आफै रहन सकेन। अनि अहिले पनि मेरो संसद विघटनको मुद्दाबाट संसद पुनर्स्थापना हुँदैन भन्ने धारणा अब सर्वोच्च अदालतले पनि पुष्टि गरिसक्यो, किनभने संसद विघटन मुद्दाको अब हेर्नुहोस् साधारण तारिकै चाहिँ 24 गते छ फागुन, अब 21 गते चुनाव हुन्छ।
चुनाव छ,
अब तपाईँले भने जस्तो चुनावको माहौल भइसक्यो, चुनाव रोकिने पनि विशेष परिस्थिति बाहेक चुनाव रोकिने अवस्था छैन। त्यो विशेष परिस्थिति बन्ने भने कसले भन्दा एउटा तत्कालीन काङ्ग्रेस एमाले लगायत दलहरू चुनावमा सहभागी नभएको भए चुनाव नहुन सक्थ्यो। हामीले पनि आशंका व्यक्त गऱ्यौँ, केपी ओलीले पनि चुनावमा नजाने भन्नु, अब उनीहरू गइसके।
नहुन सक्थ्यो।
अब अर्को भने चाहिँ दुर्गा प्रसाईको आन्दोलन, त्यसले पनि बारम्बार प्रयास गर्दा कुनै आन्दोलन हुने अवस्था बनेन र सरकारले बारम्बार दुर्गा प्रसाईलाई अल्मलाएर चुनावको वातावरण बनाइसक्यो। र अब हेर्नुहोस्, अब त चुनाव अलि दिनपछि होइन आन्तरिक प्रचार प्रसारमा जान्छन्। अब अहिले चुनावको चाहिँ एउटा माहौल बनिसकेको छ, उम्मेदवार मनोनयन, अब चुनावको विकल्प त छँदै छैन र संसद पुनर्स्थापना चुनाव भएपछि त्यो रिटको नि औचित्य समाप्त हुन्छ। अब चुनाव नहुँदा चाहिँ त्यसको झिनो सम्भावना थियो भन्थेँ म। अब अहिले चाहिँ तपाईँले सोचे जस्तो कानुनी एङ्गलबाट पनि हेर्नुहोस्, अदालतले संसद पुनर्स्थापनाको पेशी कहिले राख्ने भनेर तारिक दिएको छ फागुन 24मा, यहाँ 21मा निर्वाचन हुन गइरहेको छ।
हो
निर्वाचनपछि एउटा अर्को संसद बन्छ होइन, अनि सरकार बन्ने प्रक्रियामा जान्छ।
हो।
अब संविधान यही कायम छ। त्यस कारण यो कानुनी विधि प्रक्रिया अन्तर्गत अब संसद पुनर्स्थापना हुँदैन। हेर्नुहोस्, एउटा संसद बनिसकेपछि पुरानो संसद पुनर्स्थापना त त्यो सम्भावनै छैन। त्यस कारण
कतिपयले त संसद पुनर्स्थापना हामीले जसरी पनि गराउँछौँ भनेर लागि परिरहेको पनि देखिन्छ।
अब यो हेर्नुहोस्, यो चाहिँ दिवा सपना र नहुने कुरा हो, किनभने जब अदालतबाट संसद पुनर्स्थापना हुनुपर्छ, अदालतले चाहिँ फागुन 21मा चुनाव छ, 24मा बल्ल साधारण तारिक राखेको छ, त्यो मुद्दा पालो त त्यसपछि एक महिनापछि आउँछ, त्यो बेला त संसद एउटा बनिसकेको हुन्छ, त्यस कारण बनिसकेको हुन्छ।
अर्को नयाँ संसद बनिसकेको हुन्छ,
अब संसद पुनर्स्थापना भन्ने त यो पहिला पनि केपी शर्मा ओलीहरूले त्यत्तिकै भन्या हो भन्थ्यौँ हामी होइन। अब त पुष्टि नै अदालतले गरिसक्यो, किनभने अदालतले चाहिँ मुद्दाको तारिक नै तपाईँको चुनावपछि राखेको छ। अब चुनावपछि त के अर्थ भयो त्यो मुद्दाको संसद पुनर्स्थापना कुनै अर्थ छैन।
कुनै अर्थ छैन।
हजुर,
केपी शर्मा ओलीले बालेन शाहलाई कटाक्ष गर्दै भन्नुभएको छ, काठमाडौँमा अब झुटो मत माग्न नसक्ने भएपछि झापामा गएर निर्वाचनमा उम्मेदवारी दिएका छन् भनेर केपी ओलीले भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो दुईवटा कुरा हो। अब बालेन शाहले जुन आँट र एउटा साहस गरे नि, त्यो आफैमा चुनाव जिते बराबरकै हो, किनभने केपी ओलीसँग सुरुदेखि चाहे गिरिबन्दी प्रकरण भन्नुहोस्, महानगरपालिकाको मेयर हुँदा एमालेका मन्त्रीहरूले महानगरपालिका सहयोग नगरेदेखि उनीहरूको अघोषित वार थियो, त्यो यहाँ आएर पोख्यो। र पछिल्लो समय जेनजी आन्दोलन त हेर्नुहोस्, बालेन शाह भर्सेस तत्कालीन सत्ताका प्रमुख प्रधानमन्त्री केपी ओली नै देखिया छ।
हो
किनभने अहिले पनि एमाले यो जम्बै जिम्मा रासोपाहरू र बालेनले लिनुपर्छ भनेका छन् होइन।
हो
अनि त्यो बेलाको सत्ता पक्ष केपी शर्मा ओली र बालेनको त्यो जुन अघोषित युद्ध चाहिँ अहिले आएर चुनाव मार्फत होइन झापामा देखिँदैछ।
चुनाव मार्फत देखिएको छ।
त्यस कारण यसलाई काठमाडौँ छोडेर नसकेर आएको भन्न मिल्दैन। केपी ओलीलाई चुनौती दिन झापा आएको भन्नुपर्छ र अब केपी ओलीले काठमाडौँ नसकेर आएको नआएको भन्ने कुरा अब झापाको चुनावको परिणामले देखाउला। काठमाडौँमा बालेन शाहलाई अब एउटा मेयरको रूपमै पनि सबैले वाहवाही गरिराखेकै अवस्था हो होइन, लोकप्रिय भएकै हो।
लोकप्रिय मेयर।
त्यही कारण उहाँ अब एकैचोटि प्रधानमन्त्रीको दावेदार भएर जानु नै आफैमा त्यो ठुलो उपलब्धि हो बालेनको लागि। र केपी शर्मा ओलीले चाहिँ के भने एउटा मेयरसँग ती तीन पटक प्रधानमन्त्री भएको व्यक्तिले चुनाव लड्न पर्नु र त्यो पनि अब जित हार के हुन्छ भनेर डराएर बस्न पर्नु भनेकै त्यो उहाँको लागि खराब अवस्थाको सुरुवात हो। किनभने केपी ओली चाहिँ त्यहाँ धेरै मत ल्याएर जितेका मान्छे, अहिले पालि त्यो अवस्था छैन भन्ने त्यहाँका
एउटा मेयर भएको एउटा सामान्य भनौँ न उहाँको नजरबाट सामान्य केटो आफू
सामान्य केटोले चुनौती दिइरहेको छ, त्यो चुनौती थेक्न केपी ओलीलाई गाह्रो परिरहेको छ। हेर्नुहोस्, चुनाव भलै चाहिँ अब बालेन शाहले जित्छन् भन्ने देखिन्छ बाहिरबाट हेर्दा, नजित्दा नि केपी ओलीलाई चाहिँ फलामको चिउरा सर भएको छ, अब भारी भएको छ।
ठुलो भारी भयो बालेन।
त्यस कारण अब त्यस्तो व्यक्तिलाई अब खिसी टिउरी गर्ने, नजरअन्दाज गर्ने चाहिँ केपी ओलीको पुरानै बानी हो। त्यस कारण हेर्नुहोस्, यो जेन्जी फेन्जी आन्दोलन केही पनि होइन भन्दा भन्दै आफै सत्ताबाट चुनाव लड्न जानु पर्यो।
हो,
अब बालेन केही होइन होइन, यो काठमाडौँ नसकेर आएको भन्दा भन्दै झापाबाट हराइदिएर घर बस्ने दिन आउन पनि सक्छ। त्यस कारण यो खिसी टिउरी गर्ने मान्छेले सधैँ त्यो राम्रो सही एनालाइसिस गर्छ भन्ने पनि होइन।
त्यो
उनीहरू अरूलाई जसरी हेर्छन् त्यो रूपबाट जनता गएको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो।
तपाईँ अधिवक्ता पनि हुनुहुन्छ। जेनजी विद्रोहमा जसरी युवाहरू मारिए, विद्यार्थीहरू मारिए, त्यस पश्चात केपी शर्मा ओलीले भन्नुभएको छ यसको बारेमा मलाई केही पनि थाहा छैन, मैले आदेश दिएको पनि होइन, मलाई कति मरे, के भयो, गोली चल्यो कि चलेन, मलाई केही थाहा थिएन भन्ने टिका टिप्पणी पनि दिनुभयो। के भन्नुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ एउटा गैर जिम्मेवारपूर्ण र अराजक अभिव्यक्ति हो। किनभने देशको शासन सत्ताको प्रमुख राष्ट्रपतिभन्दा पनि जिम्मेवार प्रमुख कार्यकारी भएको व्यक्तिले देशमा यत्रो विध्वंस भएको छ, यत्रो हत्या हिंसा भएको छ होइन, यत्रो आन्दोलन भएको छ, त्यो आन्दोलन अगाडि जेन्जी फेन्जी केही होइन भनेर उहाँका अभिव्यक्ति आएका छन् र दुर्गा प्रसाईको तीन गुणीमा आन्दोलन दबाउने शैलीमा प्रहरी प्रस्तुत भएको छ र यसमा चाहिँ मलाई थाहा छैन, मलाई कसैले सोधेन भन्ने निरीहता, त्यो लाचारीपन प्रस्तुत गर्ने भने उहाँ प्रधानमन्त्री हुन योग्य होइन भन्ने देखिन्छ। किनभने कुनै पनि हेर्नुहोस्, प्रहरीको एउटा च्यानल मार्फत पनि तपाईँको प्रहरी प्रमुख सिडिओले गृहमन्त्री प्रधानमन्त्रीसँग कुरा नगरी यत्रो गोली चलाउने आँटै गर्दैनन्। हेर्नुहोस्, अहिले कयौँ ठाउँमा तपाईँलाई सानो सानो जुलुसले पुलिस लखेटिराखेको छ, त्यहाँ गोली चल्दैन नि।
चल्दैन, चल्दैन।
नत्र त हरेक पुलिसले गोली चलाउने अधिकार छ भन्दैमा हरेक ठाउँमा हो त्यो बेला पनि पुलिसले गोली चलाउने अधिकार त छ त, केपी ओलीले भने जस्तो त्यो आदेश लिनु पर्दैन भनेर उसले चलाउँछ र चलाउँदैन।
हिजो मात्रै वीरगन्जमा सशस्त्र प्रहरीलाई लखेटिया छ।
त्यस कारण यसमा चाहिँ नियोजित रूपमै आदेश भएको छ, त्यो आदेश मौखिक हुन्छ होइन। त्यो हेर्नुहोस्, प्रहरी प्रमुखहरूले पनि जुन काम गरेका छन्, अब उनीहरू पनि यसको एउटा पश्चाताप स्वरूप 24 गते चुप लाएर बस्नुपर्ने अवस्था बन्या हो होइन। त्यो 23 गतेको आन्दोलन दबाउनलाई यत्रो गोली प्रहार हुनु भने चाहिँ यो अब सरकार पक्षको सहभागिता सल्लाह नभइकन एउटा पुलिसले चाहिँ एकजना मान्छे मार्छ, त्यो चाहिँ 19जना मान्छेलाई डङडङ गोली हान्ने आँट गर्दैन र त्यो सिस्टम पनि त्यो होइन। किनभने त्यो प्रहरीको सिडिओ मार्फत होइन त्यो प्रधानमन्त्री गृहमन्त्रीसँग रिपोर्ट पुगेको हुन्छ, उहाँहरूले आदेश दिया हुन्छ। अब त्यो आदेश चाहिँ के भने पछि लिखित गर्ने प्रचलन हो। अब त्यसपछि सरकारै गयो होइन, नत्र उनीहरूले त्यो लिखित आदेशै बनाएर बस्छन्।
हो।
तर पहिला चाहिँ सुरुमा मौखिक आदेश लिने हो र त्यो मौखिक आदेश प्राप्त भएको कुरा चाहिँ कुनै पनि पुलिसले चाहिँ गोली त्यसै प्रहार गर्छ भन्ने कुरा चाहिँ त्यो भन्न पनि मिल्दैन र त्यस्तरी जिम्मेवार नलिने हो भने त हेर्नुहोस्, अब देशमा जे जे भएको कुरा पनि होइन, अब आगलागी एउटा दमकल नपठाएको भरमा बालेनले जिम्मेवारी लिनुपर्ने, अनि
सिंहदरबार जल्दाखेरि, संसद भवन जल्दाखेरि
स्ट्याटस लेख्या भरमा बालेनले जिम्मेवारी लिनुपर्ने, अनि प्रधानमन्त्री जस्तो व्यक्ति, गृहमन्त्री जस्ता व्यक्ति चाहिँ पुलिस अनि पुलिसले गोली हान्दा चाहिँ जिम्मेवारी लिन नपर्ने भन्ने हास्यास्पद र लज्जास्पद तर्क त्यो भन्दा अरू केही हुन सक्दैन।
नेतृत्वमा बसेको व्यक्ति
त्यस कारण यसको जिम्मेवार उहाँहरूले लिनुपर्छ र हेर्नुहोस्, आयोगले पनि उहाँहरूलाई जिम्मेवार ठहराउँछ भन्ने मलाई लाग्छ।
बालेन, त्यसो भए बालेन शाहलाई सिंहदरबार संसद भवन जल्नुको अथवा विभिन्न कार्यालयहरू जल्नुको त्यो जिम्मेवारी चाहिँ बालेनलाई दिनुपर्छ त्यसो भए।
होइन, त्यो त कानुनी रूपमा पुष्टि हुनु पऱ्यो नि जिम्मेवारी। स्ट्याटस लेखेको छ, एक वर्ष अगाडि त्यो नि आफ्नो श्रीमतीको आक्रोश स्वरूप अब कुनै मान्छेले केही लेख्यो, त्यो भरमै सिंहदरबार जलाएको त होइन।
एक वर्ष अगाडिको।
सिंहदरबार जलाएको त 23 गतेको आन्दोलनको मान्छे मर्या विरोधमा 24 गते आम जनता सडकमा निक्लिया छन्,
23 गतेको रिजल्ट चाहिँ 24 गते।
24 गते पोखिया, त्यो कुरा चाहिँ लुकाउने होइन। अनि बालेनकै कारण भन्ने चाहिँ होइन। अब बालेनले सरकारप्रति आक्रोश पोख्या स्वरूपमै मात्रै सिंहदरबार जल्या होइन, तर के छ भन्दा सरकारका क्रियाकलापका कारण होइन। जसरी अब 23 गते मान्छे नमर्या भए त हेर्नुहोस् 24 गते यत्रो ध्वंसै हुँदैन थियो, यो कुरा सबैले बुझेको छ।
सिंहदरबार जल्दैन थियो, संसद भवन जल्दैन थियो।
अनि सरकारै भाग्नु पर्दैन थियो। 23 गते ती जेनजीसँग बोलाएर वार्ता गरिदिएर उनीहरूको सामाजिक सञ्जाल खोल्ने माग पुरा गरेर भ्रष्टाचारले हामी कारबाही गर्छौँ भने यत्रो आन्दोलनै हुँदैन थियो। अनि कुनै विदेशी डिजाइनमा भएको भन्ने कुरा आउँछ, त्यो हो भने त सरकारले त त्यो पत्ता लाएर त्यसलाई चाहिँ निस्तेज पार्नु पर्यो नि होइन।
हो।
देशभित्र विदेशी डिजाइन हुन्छन्, कुनै षड्यन्त्र हुन्छन् भने अनि सरकार के को लागि त, प्रहरी होइन, राज्य संयन्त्र के को लागि, उनीहरूले त त्यो पत्ता लगाउनुपर्छ।
राज्य संयन्त्र के को लागि?
नसक्ने भने हामी नालायक भए हामी सरकार चलाउन सक्दैनौँ भनेर छोड्नुपर्छ। अहिले अवस्था यही हो त, लास्टमा त उनीहरू नालायक भयौँ भनेर नसकेर सेनाको शरणमा गएर भागेर छोडेकै अवस्था हो होइन।
छोड्नु पर्यो।
त्यसपछि 10-15 दिन उनीहरू बोल्न नसक्ने अवस्थामा थिए दलका नेताहरू। जब यो अहिले वर्तमान सरकार आएर उसले अलिकति शान्ति सुरक्षाको प्रत्याभूति दियो, त्यसपछि चाहिँ हुङ्कार गर्न थालेको कुरा त हामीले बिर्सिया छैनौँ नि। त्यसकारण अब यो जिम्मा नलिने भन्ने कुरा चाहिँ गैर जिम्मेवारी पूर्ण हो। यसको जिम्मा लिनुपर्छ, नैतिक रूपमा पनि लिनुपर्छ। अब कानुनी रूपमा चाहिँ आयोगले दोषी ठहर गर्यो भने त्यो स्वतः आइहाल्छ।
त्यसो भए बालेन शाह र केपी शर्मा ओलीमा चुनाव कसले जित्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मैले अहिलेको यो जेनजी आन्दोलन पछिको एउटा केपी ओलीको अलोकप्रियता र केपी ओलीलाई चाहिँ हेर्नुहोस् बुढाबुढीले समेत यो अवध बालबालिका मार्याको जिम्मेवार ठहराएका छन् र बारम्बार प्रधानमन्त्री हुँदा पनि उहाँका अभिव्यक्ति अरूलाई खिसीटिउरी गर्ने होइन। केपी ओलीसँग हाम्रो नि व्यक्तिगत कुनै दुश्मन छैन। हामीलाई पनि पहिला चाहिँ तपाईँको माओवादी खिलाफमा केपी ओलीले चाहिँ अभिव्यक्ति दिँदा बोल्दा मन पर्थ्यो। भारतीय नाकाबन्दीको बेलामा उहाँले लिएका स्ट्यान्ड हामीलाई पनि मन पर्थ्यो।
हो, राष्ट्रियताको पक्षमा लिएको स्ट्यान्ड।
हामी समर्थकै हौँ, तर पछिल्ला गतिविधि चाहिँ एउटा हावा हावा गफ गर्ने, जसका बारेमा पनि साना तुच्छ टिप्पणी गरिहाल्ने होइन। र अब हेर्नुहोस्, मेयरसँग काठमाडौँ महानगरपालिकाको मेयरसँग होइन दोहोरी खेल्ने र अब यो यस यावत कुराले गर्दा चाहिँ अहिले बालेन शाह त्यहाँ चुनाव उठ्न जाँदा धेरै जनमत चाहिँ बालेनको पक्षमा छ।
दोहोरी खेल्ने।
बालेनले चुनाव जित्न सक्ने सम्भावना पनि देखिन्छ। अब तर के भने केपी ओलीले चाहिँ जित्दा पनि हार्दा पनि झिनो मतान्तरको मात्रै फरक हुने अवस्था छ। किनभने केपी ओलीको पनि त्यो पकड क्षेत्र हो, त्यो कमजोरै केपी ओलीले ढुक्कैसँग निर्वाचन हार्ने भन्ने त देखिन्न, तर दह्रो कम्पिटिसन भएर भोलि हारे पनि कुनै अनौठो मान्नु पर्दैन। अब जित्दा पनि उहाँको चाहिँ धेरै पहिलाको जस्तो फरकले होइन त्यसरी जित्ने अवस्था चाहिँ त्यहाँ बन्दैन।
अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बाहेक अरू नयाँ शक्तिहरू चाहिँ विदेशीबाट परिचालित हुन् भन्ने विश्लेषकहरूबाट धेरै हामीले सुन्न पाइएको छ, सुनिरहेका छौँ। अब के देख्नुहुन्छ तपाईँ, विदेशीबाट परिचालित हुन् या आफ्नै यो जुन अहिले बाहिर सामाजिक सञ्जालमा जस्तो देखिया छ त्यो अनुसार नै उहाँहरू परिचालन हुनुहुन्छ? के गर्नुभयो होला उहाँहरूले?
अब
तपाईँले नेपालको राजनीति धेरै राम्रोसँग हेर्नु पनि हुनुहुन्छ, त्यसैले तपाईँलाई मैले यो प्रश्न टक्र्याएँ।
हेर्नुहोस्, अब यिनीहरू विदेशी डिजाइनमै आएर यत्रो गर्ने भए अब कोही आफ्नै संसदबाट सहकारी ठगीमा जेल बस्नु परेको छ होइन। अब त्यो जेल बस्नुपर्ने अवस्था पनि बन्दैन थियो। अब विदेशीले सबै जेल बस्ने त्यहाँबाट निकाल्ने सबै डिजाइन विदेशीले गर्ने होइन। विदेशीले एउटा चाहिँ के छ भन्दा पहिला काङ्ग्रेसलाई पनि हेर्नुहोस् भारतमा प्रत्यक्ष सहयोग गरेरै 46 सालको आन्दोलनपछि एउटा प्रजातन्त्र ल्याएको हो। 63 सालको आन्दोलन लगायत माओवादी जनयुद्ध पनि भारतको एकदम समर्थनमा भएको भन्ने कुरा अहिले भारतीय कतिपय चाहिँ पूर्व राजदूतहरूले बोलिसके, त्यो पुष्टि भइरहेका कुरा छ। त्यसकारण विदेशीले कुनै कुनै रूपमा अप्रत्यक्ष प्रत्यक्ष सहयोग देशभित्र परिवर्तन गर्नको लागि उनीहरूले गर्न सक्छन्। तर अहिलेको अवस्था चाहिँ त्यस्तो होइन, किनभने युरोपियनदेखि अब भारतीयहरूले प्रजातान्त्रिक पक्षमा दलहरूका क्रियाकलाप अथवा दलहरूलाई सहयोग गरेका छन् र रवि बालेनहरू चाहिँ अब कोही अमेरिकामा काम गरेर आएका छन् होइन, कोही यहीँ एउटा चाहिँ अब ऱ्याप गीत गाएर हिँड्या मान्छे होइन, त्यो विदेशी डिजाइनमा चल्या भन्ने चाहिँ देखिन्न, त्यत्रो लोकप्रियता भएर आएका पनि होइनन्। तर उनीहरूलाई चाहिँ जसरी लोकप्रिय हुनु र उनीहरू आउनुमा चाहिँ अब दलहरूका नेताहरूको कुकृत्य, उनीहरूका गतिविधि, उनीहरूकै कारण चाहिँ जनताले सपोर्ट गरे हुन्। अहिले आम तल तलका जनताले पनि बालेन रवि भनिराखेका छन् नि, त्यो चाहिँ दलहरूका कुकृत्य र दलहरूले गरेका क्रियाकलापको कारण त्यो अवस्था सिर्जना भएको। यसलाई विदेशी दोष दिने भने चाहिँ दलहरूले आफू उम्किने बाटो बनाएका मात्रै हुन् जस्तो लाग्छ।
पुराना राजनीतिक दलहरूले अहिले हाम्रै कारणले गर्दा चाहिँ यी नयाँ शक्तिहरू उब्जिएका हुन् भन्ने त्यो महसुस पुरानो दलले गरेको देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो उनीहरूले त्यो भित्र मनले चाहिँ गरे होलान् होइन, तर बाहिर भन्दैन। उनीहरूले चाहिँ अब विदेशी डिजाइन होइन, अब यो षड्यन्त्र भनेर अहिले पनि दलको विकल्प अरू छैन र हामी नै सर्वे सर्वा हौँ, यो पछि पनि हामी नै चुनावमा आउँछौँ र हामीले जे गरे प्रजातन्त्र हामीले ल्याएको भनेर उनीहरू हिँडेका छन्। प्रजातन्त्रको चाहिँ एकदम उच्चतम दुरुपयोग गरेर लाभ आर्जन गरे उनीहरूले चाहिँ त्यो मनस्पटलमा सम्झिनुपर्छ, किनभने त्यो कारणै जनता आज होइन यी आन्दोलनमा पनि हेर्नुहोस्, नत्र त यस्ता राम्रा दल प्रधानमन्त्री थिए भने कसैले आह्वान गर्दैन सडकमा तोडफोड गर्न जनता आउँदैन।
हो,
त्यो आएका जनता सबै विदेशी होइन, विदेशी ल्याएर हुल्दिया पनि होइन, जनता स्वतःस्फूर्त आइछन्।
आउँदैन।
अझ विशेष गरी काङ्ग्रेस, एमाले होइन, माओवादी, रासपा सबैका मान्छे आइछन्, त्यहाँ एउटै दलको मात्र आएको छैन।
हजुर, आएको छैन।
त्यस कारण अब यो आन्दोलनको रूपमै हेर्नुपर्छ यसलाई। र सरकारको एउटा त्यो जुन 23 गते घटनामा जसरी मान्छे चाहिँ नृशंस मारे, त्यो कारणै मान्छे भड्केर आएका छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
निहत्था मारे।
किनभने त यस्ता जेनजी, दुर्गा प्रसाई लगायतले त बार बार आन्दोलनका राजावादीहरूले आह्वान गरेका थिए नि त, माओवादी रासपाहरू सडक प्रदर्शनमा गएकै हुन्, त्यो बेला त यस्तो कुनै घटना भएन नि। त्यस कारण अब जनता नै सडकमा उत्रेपछि कसैको केही लाग्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
अस्ति दुर्गा प्रसाईले हिरासतबाट बाहिर निस्कने बित्तिकै उहाँले भन्नुभयो कि अब हामी जोसँग पनि मिल्न तयार छौँ, म मिल्न तयार छु, केपी ओलीसँग पनि मिल्न तयार छु भन्दै गर्दा केपी ओलीसँग दुर्गा प्रसाईको गोप्य भेट भइसकेको भन्ने पनि कता कति हल्लाखल्ला पनि चलिरहेको छ। तपाईँ के देख्नुहुन्छ, दुर्गा प्रसाई अब के मिल्छन् कि मिल्दैनन्, के हुन्छ?
होइन, एउटा चाहिँ अब चुनावै बिथोल्ने र देशलाई अर्को द्वन्द्व अथवा चाहिँ एउटा निकास नदिने, संविधान च्यात्ने अवस्थामा लाने हो भने चाहिँ त्यो सम्भावना छ, दुइटाको त्यो उद्देश्य त्यहाँ मिल्छ। तर अब केपी ओली अब एउटा जुन कम्युनिस्ट आन्दोलन होइन र राजालाई चाहिँ सुरुमा त स्पेस पनि दिनुपर्छ भन्ने अभिव्यक्तिको व्यक्ति हो र पछिल्लो समय जसरी एउटा राजतन्त्र फ्याल्नुमा 63 सालको आन्दोलनमा रहेको एउटा स्टेक होल्डर दलको नाताले चाहिँ त्यो सम्भावना म अहिले देख्दिनँ। तर राजनीतिमा चाहिँ हरेक कुरा हुनसक्छ, त्यसमा सम्भावना छैन भन्ने छैन।
जे पनि हुनसक्छ,
अब अहिले चाहिँ के भने दुर्गा प्रसाईको कुरामा आएर केपी ओलीले बचे कुचेको आफ्नो अरू साग पनि गिराउने गरी एकता होला भन्ने चाहिँ मलाई लाग्दैन, त्यो हल्ला मात्रै हुनसक्छ।
हल्ला मात्रै हुनसक्छ।
हजुर,
दुर्गा प्रसाईले आज अभिव्यक्ति दिइसक्नु भएको छ। फागुन 1 गते महाराजा ज्ञानेन्द्र एयरपोर्टमा आउने र उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको पनि बताउनु भएको छ। त्यो सङ्केतले चाहिँ नेपालमा राजतन्त्र फर्किन सक्छ कि सक्दैन, के देख्नुहुन्छ? उहाँले त ठोक्का गर्नुभएको छ। त्यही दिनै ज्ञानेन्द्र राजालाई चाहिँ सिंहासनमा बसाउने, राजदरबारभित्र पसाल्ने भनेर उहाँहरूले एउटा आफ्नो अभिव्यक्ति कन्फिडेन्सका साथ अभिव्यक्ति दिइसक्नु भएको छ। राजतन्त्र पक्षले के भन्नुहुन्छ?
हेर्नुहोस्, अब राजतन्त्र फर्किनको लागि हामी कानुनका विद्यार्थी विधि प्रक्रिया अन्तर्गत गर्ने हो भने तपाईँको जनमत सङ्ग्रह हुनु पर्यो। एउटा आन्दोलन हुने, अस्ति जेनजी आन्दोलन भयो, त्यस्तै एउटा आन्दोलन हुनु पर्यो कि यो सरकारलाई अपदस्थ गरेर राजासहितको होइन, संवैधानिक राजासहितको प्रजातन्त्र बनाउने अवस्था होइन, राष्ट्रपतिलाई सेना सबै बसेर छोड्न लाउने अवस्था र अनि संवैधानिक राजा राखेर संविधान पुनर्लेखनको अवस्था त्यो आन्दोलनले बनाउनु पर्यो। त्यो अवस्था म अहिले देख्दिनँ। किनभने हेर्नुहोस्, जेनजी आन्दोलनपछि बरु अलिकति अवस्था फरक थियो, त्यहाँ राजाको पक्षमा अब सेना जनताहरू जेनजीहरू सडकमा भइराखेका भए, किनभने सरकार अपदस्थ थियो, सरकार थिएन, एउटा के हुने भन्ने अवस्था थियो र त्यहाँ संविधान पुनर्लेखनसम्मको कुरा गएको भए त्यो कुरा थियो।
हो,
अब अहिले संविधान पुनर्लेखनसम्मको आन्दोलन पुग्छ भन्ने देखिन्न। अब एउटै के हुनसक्छ भन्दा अब राजावादीका आन्दोलनमा दलहरू पनि सहभागी हुने अवस्था बन्यो भने चुनावसम्म बिथोलिएला, त्यसपछि कोही स्थिति यो सरकारले अर्को मिति घोषणा गर्नुपर्ने स्थिति आउने, ठुलो आन्दोलनको आँधीबेरी आयो भने मात्रै सम्भावना हो, अरूले त्यो सम्भावना छैन। त्यस कारण अब 1 गते राजाको स्वागतमा मान्छे उर्लेलान्, त्यहाँ मान्छे केही आउलान् होइन। अब त्यसैले चाहिँ राज संस्था आउँछ, त्यसैले चाहिँ संविधान परिवर्तन हुन्छ भन्ने चाहिँ होइन।
त्यही कार्यक्रमले नै देशको भविष्य हुन्छ भन्ने चाहिँ छैन।
त्यो देख्दिनँ, त्यो कानुनी रूपमा पनि देखिन्न र व्यवहारिक रूपमा पनि देखिन्न। किनभने योभन्दा ठुलो त अस्ति जेनजी आन्दोलन पछिको स्थिति थियो नि, भ्याकुमको स्थिति थियो, शून्यताको अवस्था थियो, सरकार बनाउने लिगल्ली बाटो थिएन होइन, कन्स्टिट्युसन बाहिरबाट सरकार बनाइयो सबैको सहमतिमा।
हो नि, थिएन। हो
त्यो अवस्थामा त यो अवस्था बनेन भने अहिले त एउटा संविधानको ट्र्याकमा आएर देश चुनावमा गएछ, चुनावपछि एउटा संसद बन्छ, त्यो संसदका आफ्नै विधि प्रक्रिया संविधानले निर्धारित गरेको छ होइन।
हो।
त्यस कारण राजालाई त्यसरी सर्लक्क ल्याएर राख्ने भन्ने चाहिँ त्यो माहौल जनताको पनि बनेको छैन र त्यसरी लिगली रूपमा त्यो अवस्था चाहिँ देखिँदैन।
त्यो अवस्था तपाईँले देख्नुहुन्न।
राजा आउने बाटो दुईवटा हो, एउटा चाहिँ तपाईँको सरकारले जनमत सङ्ग्रह गराएर भोटिङ मार्फत संवैधानिक राजतन्त्र राख्नुपर्छ भने जनताको मत आउनु पर्यो। अर्को चाहिँ आन्दोलनले चाहिँ उयो अहिले अस्ति फाले जस्तै अहिलेको सरकारलाई फालिदिएर चुनाव पनि नहुने र देश चाहिँ एउटा अब के गर्ने भन्ने स्थितिमा एउटा सर्वपक्षीय गोलमेच सम्मेलन गरेर संवैधानिक राजतन्त्र कसले स्वीकार्नु पर्यो, दलहरूले पनि स्वीकार्नु पर्यो, हामी सकेनौँ भनेर जेनजीहरू अथवा चाहिँ अहिलेको सरकारले पनि स्वीकार्नु पर्यो होइन।
पर्यो।
अनि चाहिँ सेना राष्ट्रपति पनि त्यो बिन्दुमा आउनु पर्यो। त्यो अवस्था चाहिँ मैले तत्काल देखाएको छैन, त्यसरी हुँदैन। अब अहिले हुने भने चुनावै हो, चुनावपछि बरु अब दलहरू अथवा चाहिँ नयाँ दल कसरी उदय हुन्छन्, तिनका क्रियाकलाप गतिविधि कसरी हुन्छन्, त्यो पछि चाहिँ बरु एउटा देश चाहिँ स्थिरतामा गएन भने बरु त्यो सम्भावना चाहिँ बन्न सक्छ। राजा सहितको प्रजातन्त्र आउने, संविधान पुनर्लेखन हुने त्यो बेला बन्न सक्छ। अहिले चाहिँ त्यो सम्भावना देखिन्न। अब
मैले तपाईँले नेपाली कङ्ग्रेसतिर लैजान चाहन्छु। नेपाली कङ्ग्रेसका अहिलेका वर्तमान सभापति गगन थापा, पहिलेका महामन्त्री र अहिलेको सभापति गगन थापामा तपाईँले के भिन्नता देख्नुहुन्छ? उहाँले त हामी सुध्रेर आयौँ, अब हामीले देश बनाउँछ, नेपाली कङ्ग्रेससँग एजेन्डा छ, भिजन छ, देशमा सुशासन स्थापना गर्छ, देशमा समृद्धि ल्याउँछ, युवालाई रोजगार दिन्छ, छिटै नै नेपाली कङ्ग्रेसले देशमा ठुलो परिवर्तन ल्याउँछ भनेर उहाँले एउटा विज्ञप्ति दिनुभएको छ अथवा अभिव्यक्ति दिनुभएको छ, कन्फिडेन्सका साथ अभिव्यक्ति दिनुभएको छ। तपाईँले के देख्नुहुन्छ?
हेर्नुहोस्, काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक दल र उसको आचरणहरू त्यहाँभित्र पनि प्रजातान्त्रिक धेरै हदमा देखिन्छ। जस्तो अहिले पनि सभापतिलाई त्यहाँ हटाउँदा एउटा प्रक्रियाबाट उनीहरूले हटाए, सभापति पूर्व सभापति शेरबहादुर देउवा चुप लाएर बस्नुपर्ने अवस्था बन्यो। त्यो एमालेमा त्यो देखिएन र एमालेमा त्यसरी चुप लाएर पनि बसेनन् होइन। त्यस कारण के छ भन्दा विधि प्रक्रिया अन्तर्गत चाहिँ हिजो महामन्त्री हुँदा पनि गगन थापाको चाहिँ आफ्ना दलका नेताहरूको विरोधमा आवाज आएर बिचमा शेरबहादुर देउवा आरजु राणाको बारेमा उहाँले बोल्नु भएन भनेर हामीले पनि आलोचना गऱ्यौँ। र पछि अब जस्तो परिवर्तन भइसकेपछि एउटा अवस्था के बन्यो भन्दा त्यहाँ हेर्नुहोस्, कतिपय शीर्ष नेताहरू चुनाव लड्न सकेनन्, पाएनन् होइन, एकाध व्यक्ति बाहेक त्यहाँ भ्रष्टाचारमा मुछेका व्यक्ति पनि बाहिर रहे। यसले गर्दा काङ्ग्रेस चाहिँ सुध्रेर अगाडि बढ्न खोज्या चाहिँ देखिन्छ। र काङ्ग्रेससँग एउटा भिजन अथवा काङ्ग्रेससँग लामो एउटा राजनीतिक अनुभव छ। त्यस कारण अब काङ्ग्रेसका नेताहरू चाहिँ अरू नयाँ आएका व्यक्तिभन्दा खारिया छन् भन्ने कुरा चाहिँ स्वाभाविक हो। तर उनीहरू परिवर्तन चाहिँ जसरी दलभित्र बसेर पनि महामन्त्रीहरूले बोलेका थिए, वास्तविक रूपमै अब पहिला त चुनाव जितेर आउनु पर्यो होइन, चुनावमा आफ्नो दललाई ठुलो बनाउन सक्नु पर्यो, नत्र त्यहाँभित्रै काङ्ग्रेसभित्रै उनीहरूको आलोचना सुरु हुन थालिहाल्छ। शेरबहादुर देउवालाई हटाएर आज काङ्ग्रेसको हालत भन्ने कुरा आउन थाल्छ अनि प्रश्न जन्मिन्छ।
आउन थाल्छ, प्रश्न जन्मिन्छ।
अर्को कुरा चाहिँ उनीहरूले बाहिर बसेर जसरी बोलेका थिए, अब सभापति आउँदा त्यसरी कार्यान्वयन गर्नतर्फ गयो भने चाहिँ काङ्ग्रेस सुधारिएर अगाडि बढ्न सक्छ। तर अब अहिले चाहिँ मान्छेले के छ भन्दा एउटा विकल्प खोज्या हुन्, त्यो दलभित्र होस् बाहिरबाट होस्, एउटा नयाँ पुस्ताको माग सम्बोधन गर्ने गरी परिवर्तन भएर आओस् भन्नेतर्फ जनताले जुन भावना र माग राखेका थिए त्योतर्फ चाहिँ काङ्ग्रेस अगाडि बढेको देखिन्छ अरूको तुलनामा।
तर फेरि अहिले नयाँ शक्तिका नेताहरूले केसम्म भन्न भ्याएका छन् भने नेपाली कङ्ग्रेसका जुन अहिलेका नेताहरू छन् उनीहरू दुर्योधन हुन्, दुर्योधनलाई जति भगवानै कृष्ण नै आएर सम्झाए पनि दुर्योधनको गुण चाहिँ जान सक्दैन भनेर नेताहरूले आरोप लगाइरहेका छन् गगन थापालाई।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, गुण र विशेषता भने व्यक्तिपछि फरक हुन्छ होइन। तपाईँको कोही राजनीतिक चाहिँ एउटा इमान्दार भएर वर्षौँ राजनीति गरेर आफ्ना जीवन र जमिन धन सम्पत्ति सकिया पनि हामीले देखेका छौँ। कोही चाहिँ छोटो समयमा आएर अकुत धन आर्जन गरेर पार्टी पद्धतिलाई बदनाम गरे पनि देखाएको छौँ। त्यस कारण काङ्ग्रेसभित्र पनि कोही पात्रहरू सही हुन सक्छन्, तर अब गगन चाहिँ जसरी एउटा फास्ट्यागबाट छोटो तरिकाबाट एक अर्कामाथि चाहिँ जसरी प्रयोग गर्दै अगाडि बढेका छन्, राजनीतिमा चाहिँ चतुर खेलाडी नै देख्छु म, किनभने यसरी अगाडि जान धेरैलाई गाह्रो पर्छ होइन। अब नयाँ दलका नेताहरू अथवा रासोपाका सभापति रवि लामिछाने, बालेन शाहहरू चाहिँ एउटा काङ्ग्रेस एमालेका नेताहरूको कुकृत्य र उनीहरूले गरेका गतिविधि गलत भयो भनेर त्यसको स्वरूप चाहिँ उदाएका पात्रहरू हुन्, नत्र उनीहरू कुनै राजनीतिक विरासत बोकेका पनि होइनन् र राजनीतिमा आएर स्थापित हुन धेरै गाह्रो पर्ने, कुनै दलको कार्यकर्ताको हिसाब मात्रै जानुपर्ने मान्छे हुन्।
होइनन्,
तर यो जसरी उदय भयो अब यसलाई टिकाउ गर्न सकेनन्, उनीहरूका पनि आफ्ना शैली छन् नि।
छन्।
म त्यसमा चाहिँ बालेनभन्दा रवि लामिछानेको जनतासँग घुलमिल हुने राजनीतिक शैली राम्रो देख्छु होइन।
बालेनको भन्दा रवि लामिछानेको राम्रो,
बालेनको चाहिँ एक्सन ओरिएन्ट काम गर्नेमा चाहिँ बालेनको ठिक छ, तर बालेनको चाहिँ घुलमिल र अलिकति त्यो परिपाटी चाहिँ फेरि जनतासँग प्रस्तुत हुने खालको भन्दा पनि एक ढङ्गले आफ्नो ढङ्गले जाने खालको छ।
बालेनको ठिक छ। जनतासँग जिम्मेवारीका साथ अलिकति बोल्ने देख।
अब यो बिचमा पनि फेरि हेर्नुहोस्, यिनीहरू ठुलो दल भएर आयो भने एउटा फ्युजन भएर जान्छ कि फेरि विवाद भएर जान्छ भन्ने कुरा पनि जन्मिन्छ। त्यस कारण अब यो नेतृत्वको विषयमा चाहिँ उनीहरूका गुण आचरण चाहिँ त्यो व्यक्तिपछि फरक पर्छ, मैले यति भन्न खोजेँ।
पुष्पकमल दाहाल प्रचण्डको राजनीति के हुन्छ अब? नेपालको राजनीतिमा एउटा चतुर खेलाडीको रूपमा देखिने पुष्पकमल दाहाल प्रचण्ड अब के हुन्छ उहाँको राजनीति?
होइन, हेर्नुहोस्, जति चतुर खेलाडी भएर पुष्पकमल दाहालले काङ्ग्रेस एमाले लगायत घुमाएर म 32 सिटको म्याजिक देखाउँछु भन्नुभयो, त्यो उहाँको म्याजिक अब जनताले देखिसके र अब त्यो म्याजिक जादु चल्नेवाला छैन। अब चुनावमा पनि छैन।
जनताको विश्वास छैन अब।
हेर्नुहोस्, ठुलो एउटा प्रचार अब यो दल राम्रो भएर आयो भन्नेवाला कोही छैनन्, उही माधव नेपाल र प्रचण्डका दल हुन् भन्ने एउटा छ नेपाल कम्युनिस्ट। अर्को समग्रमा अहिलेको यो चुनाव चाहिँ म कम्युनिस्टहरूको लागि अहितकर देख्छु, किनभने एउटा केपी शर्मा ओलीले नेतृत्व परिवर्तन नगरेर जेनजी आन्दोलनको जिम्मा नलिँदै होइन त्यो सम्पूर्ण दोष अरूलाई थुपार्दा थुपार्दै त्यो कम्युनिस्टलाई घाटा पर्ने एउटा अवस्था। अर्को प्रचण्ड ओलीकै कारण चाहिँ यो सरकार फेरबदल भयो, काङ्ग्रेस पनि यो खेलमा मुछ्यो भनेर यत्रो आन्दोलन भएको छ। उनीहरूका जीवनशैली, कार्यशैली, पद्धति यो सबै हेर्दा चाहिँ कम्युनिस्ट चाहिँ अब काङ्ग्रेसभन्दा पनि नहुने रहेछन् होइन, यिनीहरूले देश हितभन्दा नि आफ्नो हित गर्दा रहेछन्, भ्रष्टाचारमा लिप्त रहेछन् भन्ने कुरा त अहिले समय र घटनाक्रमले पुष्टि भयो। त्यस कारण कम्युनिस्ट आन्दोलनको इतिहासमै प्रचण्ड र ओलीले चाहिँ कम्युनिस्टलाई पनि सिद्ध हुने काम गरे होइन, हानि हुने काम गरे भन्नेतर्फ चाहिँ मेरो निष्कर्ष छ। यसको तुलनामा काङ्ग्रेस र बरु एउटा अब प्रजातान्त्रिक यही पद्धति मानेर आएका रवि बालेनहरूको टिमलाई बरु उनीहरूको रासोपालाई बरु फाइदा हुने अवस्था बनेको छ है अहिलेको चुनावसम्म। त्यस कारण अब उनीहरू कसरी जान्छन् त्यो पछिको कुरा भयो। अहिले चाहिँ कम्युनिस्टहरू त्यसरी सत्तामा आउन सक्ने होइन, उनीहरूले राम्रो गर्छन् भने जनतामा परेको छैन। प्रचण्ड पनि त्यही अन्तर्गत नेपाल कम्युनिस्ट पार्टीको अहिले हेर्नुहोस् उम्मेदवार दिएको छ, तर कहीँ चर्चा परिचर्चा छैन। प्रचण्ड केही बाहेक त्यहाँ चुनाव जित्ने अवस्थामा पनि छैनन्। अब ताल पऱ्यो भने उनीहरूलाई नै चुनाव जित्न गाह्रो छ।
प्रचण्डले त भनिसक्नु भएको छ अब बालेन र रवि लामिछानेलाई अथवा हर्क साम्पाङलाई अहिले नयाँ उदाएका नयाँ शक्तिहरूलाई त मैले संसदबाटै एउटा लोकतन्त्रको सुन्दर फुल हुन् उनीहरू भनेर मैले संसदबाटै भनिसकेको थिएँ। त्यति बेलादेखि नै मैले उहाँहरूलाई समर्थन गरिरहेको थिएँ। म केपी ओलीको पक्षमा छैन, केपी ओली जस्तो म होइन भनेर उहाँले प्रचण्डले भनिराख्नु भएको छ। यो बावजुद पनि प्रचण्ड असफल हुन्छन् होला त?
होइन, प्रचण्ड अरू नेताहरूको तुलनामा पनि डाइनामिक नेता हो, तर के छ भन्दा उहाँले पनि आफूले आफ्नो कार्यकालमा गर्नुपर्ने जुन माओवादी सशस्त्र द्वन्द्व गरेर आएको त्यो विरासत जम्मै चाहिँ गुमाइसक्नुभयो र गरिबको लागि चाहिँ केही होइन रहेछ, आफ्नै लागि गर्ने रहेछ भन्ने पुष्टि गरिसक्नुभयो। त्यस कारण चाहिँ जनताले बुझिसके।
जनताले बुझिसके त्यो कुरा।
त्यस कारण हेर्नुहोस्, रवि बालेनहरू चाहिँ एउटा यही पद्धतिका उपज हुन् भने अब एक कार्यकाल जनताले पनि उहाँहरूले पनि उनीहरूले के गर्छन् हेर्नलाई दिनुपर्छ र त्यो दिइसकेपछि अनि भोलि चाहिँ एउटा बाटो पनि निर्कुल हुन्छ, उनीहरू कसरी जान्छन् भन्ने कुरा होइन। अब सधैँ यसरी रुमल्लिरहने हो भने अब यो प्रचण्ड ओलीहरू फेरि चुनाव जितेर आएर पनि उनीहरूले केही गर्दैन भन्ने कुरा त जनताले आम सबैले बुझिसकेको कुरा छ। यिनीहरू सुध्रेर जानेवाला छैनन्। अब परित्योत रूपमा प्रचण्ड सुध्रिन खोज्या देखिया छ, एकता गर्न खोज्या देखिया छ, नयाँलाई स्वीकार्न खोज्या देखिया छ, तर त्यसले चाहिँ अब कुनै फुल फुलाउँछ भन्ने चाहिँ देखिँदैन।
अबको मिलचण्डको पार्टीमा आउँदैन।
होइन, आउँदैन, किनभने प्रचण्ड त सबै कम्युनिस्ट माओवादीलाई टुक्रा टुक्रा बनाएर होइन आफ्नो अस्तित्व बचाउनको लागि र फेरि सत्ताको रसस्वादन गर्नको लागि एमालेका नेताहरूलाई लिएर हिँड्या कुरा त त्यो छर्लङ्ग छ। त्यस कारण अब एमालेमा नि के भने पार्टीगत रूपमा उनीहरूले भित्र बसेर सङ्घर्ष गरे भए अहिले ओलीसँग चुनाव जितेर एमाले पकडमा ल्याउन सके भए त्यो माधव नेपालहरूको यिनीहरूको नैतिक जित हुन्थ्यो होइन। उनीहरू अब प्रचण्डसँग गएपछि उनीहरू एमाले नै रहेनन्।
एमाले नै रहेन।
त्यस कारण अब कम्युनिस्ट पार्टीको चाहिँ चार्म अहिले छैन। अब अहिले चार्म भनेकै के छ भन्दा बरु पुरानो दलको रूपमा काङ्ग्रेस स्थापित रहला, ऊ 7 सालदेखि नै स्थापितै भएर हिँडिराखेको छ होइन, आरोह अवरोह गर्दै।
हो,
अब कम्युनिस्टहरू चाहिँ एकता भने पनि यो भ्रमको खेती हो, उनीहरू सत्तामा जानलाई मात्र एकता गर्ने रहेछन् भन्ने कुरा त प्रचण्ड र ओलीहरूको माधव नेपालको एकताले देखाइसक्यो होइन।
देखाइसक्यो देखाइसक्यो।
अनि उनीहरूको आडम्बरीपन कति रहेछ भन्दा त अहिले सत्तामा जाँदा भ्रष्टाचारका बढी काण्ड त अहिले केपी शर्मा ओलीकै पालामा भए, प्रचण्डहरूकै पालामा भए। त्यस कारण काङ्ग्रेसभन्दा यिनीहरू कम रहन्छन् भन्ने कुरा पनि जनताले बुझिसके। त्यस कारण कम्युनिस्टलाई यो चुनाव अहितकर हुन्छ भन्ने चाहिँ मलाई लाग्यो।
अब गगन, बालेन्द्र, केपी शर्मा ओली तिनैजना भावी प्रधानमन्त्रीको उम्मेद्वार, तिनजनामा सक्षम प्रधानमन्त्री चाहिँ कसलाई देख्नुहुन्छ?
हेर्नुहोस्, मैले दुईवटा देख्छु। अब केपी ओलीलाई त मैले अहिले सक्षम र हुनुहुन्छ भन्ने म मान्दिनँ। अब उहाँ भलै हुनुभयो भने त्यो देशको लागि फेरि अर्को दुर्भाग्य बन्न सक्छ, किनभने केपी ओलीकै कारण यत्रो आन्दोलन भएको छ, यो स्थिति पुगेको छ, त्यो उहाँले नस्वीकारेर एमाले नस्वीकारेर हुन्न, आम जनताले बुझेका छन्।
देशीय स्थितिमा पुगेको छ।
अब दुईवटा, अब हेर्नुहोस्, बालेनले एक्सन ओरिएन्ट गएर जनतासँग घुलमिल भएर काम गर्ने हो भने एउटा बालेन चाहिँ अब छुट्टै महानगरपालिकाको मेयर जसरी जान सक्छन् भन्ने कुरा पनि अब हेर्नुहोस् पार्टीमा भए त्यो सम्भव देख्दिनँ होइन, किनभने अब पार्टीमा रवि लामिछाने अथवा राजसभाको के नीति निर्णय हुन्छ त्यो अनुसार प्रधानमन्त्री चल्नुपर्ने हुन्छ।
विधान के छ?
त्यस कारण अब बालेन प्रधानमन्त्री भयो भने राजसभाले एउटा ट्र्याक समाएर हिँड्यो भने त्यो देशको लागि पनि हितकर हुन्छ र त्यहाँ चाहिँ भोलि एउटा कानुन र विधि प्रक्रियाबाट बाहिर गएर बालेनले निर्णय गर्न त्यो पार्टीले रोक्न सक्छ। अब सम्भावित पनि मैले के देख्छु भन्दा अब प्रधानमन्त्री हुँदा बालेन चुनाव जितेर आए त अब केपी ओलीको सिद्धिहाल्यो, अब केपी ओली चुनाव जितेर आए बालेनको सिद्धियो, त्यहाँ प्रधानमन्त्री हुने ठाउँ त त्यहाँबाट त एउटाको निर्कल हुन्छ।
सिद्धियो, एउटाको हुन्छ।
अब र गगनको कुरा, गगनलाई अमरेशले दह्रो टक्कर दिन्छन्, गगन जितेर आए ठुलो पार्टी काङ्ग्रेस भयो अथवा चाहिँ अब रासोपा र उनीहरू मिलेर सरकार बनायो भने त्यो चाहिँ देशको लागि उपयुक्त होला भन्ने चाहिँ देख्छु म चाहिँ।
गगन र अमरेश बीच के देख्नुहुन्छ? अमरेशले पनि ठुलै चुनौती दिएको देखिन्छ त्यहाँ सर्लाही 4मा।
होइन, त्यहाँ दुईवटा छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा गगन गएको भएर झिनोमतले गगनले जित्न सक्ने पनि देखिन्छ, तर अमरेश पनि कम छैनन्, गगनलाई सजिलो पनि छैन। यो झापा र अहिले सर्लाहीको चुनाव चाहिँ
बालेनलाई पनि सहज छैन र गगनलाई पनि सहज छैन।
सहज छैन। यो चाहिँ के भने अब जनता कस्तो मोड लिएर बसेका छन् भन्ने कुरा देखिनुपर्छ। र अहिलेको चुनाव चाहिँ मलाई के लाग्छ भन्दा हेर्नुहोस्, नसोचेको परिणाम आउँछ भन्ने पनि देखिन्छ। नसोचे भने चाहिँ कस्तो भने 101 नेताहरू चुनावमा जान सकेका छैनन्, 101 नेता चुनाव हार्न सक्ने अवस्था देखिन्छ र जो
संसदीय अभ्यास भएका अनुभवी नेताहरू अहिले निर्वाचनमा गएको देखिँदैन।
देखिन्न। अनि अर्को जो नयाँ भनेर अथवा रासोपा होइन, यी नयाँ नयाँ पार्टी खोलेर आएका छन्, उनीहरू पनि अब कसरी अनुमोदित हुन्छन् भन्ने कुरा त्यो चुनावको परिणामले आनका तान फरक पार्छ होइन। त्यस कारण अब ठुलो दल अब रासोपा हुन्छ कि काङ्ग्रेस हुन्छ कि भन्ने कुरा चाहिँ ती दुईवटा मध्ये एउटा हुन्छ भन्ने मलाई लाग्छ र दुईवटा मध्ये एक हुनसक्छ।
दुईटा मध्ये नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी मध्ये एउटा।
त्यसमा जस्तो सामाजिक सञ्जालमा आम तलका जनताको उसले चाहिँ रासोपाको क्रेज बढ्दो छ, तर काङ्ग्रेस पनि अब यो शेरबहादुर देउवा जुन हटाइसकेपछि अलिकति क्रेज
नेतृत्व फेरेपछि।
फेरेपछि अलिकति क्रेज बढ्छ कि भन्ने एउटा देखिन्छ। अर्को कुरा चाहिँ अब एमाले एउटा नेतृत्व परिवर्तन नगरी जसरी अगाडि बढ्यो त्यसले गर्दा एमालेलाई चाहिँ हानि हुने खालको परिणाम आउँछ कि भन्ने त्यो मलाई लाग्छ। यो मेरो आङ्कलन हुनसक्छ। अब हेरौँ यो चुनाव पछि चाहिँ लगभग एउटै दलले बहुमत ल्याएर सरकार बनाउने स्थिति भयो होइन। त्यसमा पनि अब परिवर्तन गर्छौँ भनेर आएका नयाँ शक्ति आयो भने पनि त्यसले एउटा निकास दिन्छ, आरपारको स्थिति बन्छ। होइन पुरातनमै आउने हो भने चाहिँ एमाले भन्दा काङ्ग्रेसका गगन थापाहरू आउने हो भने उनीहरूले परिवर्तन गर्छन् भन्ने मलाई चाहिँ लाग्छ।
परिवर्तन हुन्छ आयो भने।
अब ओलीभन्दा चाहिँ उनीहरू अलिकति एउटा प्रजातान्त्रिक तवरबाट र सुधारेर जान्छन् कि भन्ने त्यो आभास चाहिँ उनीहरूले अहिले पार्टीको अभिव्यक्तिबाट होइन र उनीहरूका पहिलादेखिका काङ्ग्रेसका सभापतिसँग टक्कर लियादेखि काङ्ग्रेस सभापति चुप लाएर बस्नुले पनि उनीहरूमा त्यो संस्कार देखिन्छ भन्ने मलाई लाग्छ।
अब चितवनतिर जाँदाखेरि चितवन 3मा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सांसद सविता गौतम र प्रचण्डको छोरी रेणु दाहालबीच प्रतिस्पर्धा हुँदैछ। त्यसै गरी गुल्मी 1मा सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट, चन्द्र भण्डारी नेपाली कङ्ग्रेसबाट र एमालेबाट प्रदीप गेवाले हुनुहुन्छ। यो यसो सरसर्ती हेर्दाखेरि जनताको भनाइ के छ भने राम्रा राम्रा नेताहरूको टक्कर भयो, प्रतिस्पर्धा भयो, छुट्टा छुट्टै ठाउँबाट प्रतिस्पर्धा हुनुपर्थ्यो भन्ने एउटा जनताको कता कता त्यो आवाज पनि गुन्जिन्छ। कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दा अहिले तपाईँको 101 नेताहरूलाई भर्खर भर्खर उदाएका व्यक्तिहरूले टक्कर दिइरहेका छन् र त्यसमा पनि त्यो नेताहरू असुरक्षित रेड जोनमा छन्। किन रेड जोनमा छन्? उनीहरूको कारणै यत्रो आन्दोलन भएको छ र यो चुनाव 2 वर्ष अगाडि सरेको छ। हामीले हेर्दा पनि अब 84मा चुनाव जानलाई विधि प्रक्रिया संविधानले त रोकेको थिएन होइन।
हो, थिएन,
आन्दोलनको कारण सरकार छोडेर गयो, संसदबाट अर्को सरकार दिने अवस्था पनि थियो, त्यो उसले दिन सकेन होइन।
थियो।
त्यसकारण अब चुनावमा जान पर्ने जुन बाध्यता अवस्था बन्यो त्यसले गर्दा चाहिँ अब सरकार पक्षीय नेताहरूलाई अब हरेक आन्दोलन परिवर्तनपछि परिवर्तन पक्षकारीलाई नै जनताले अनुमोदित गरे इतिहास पनि हामीसँग छ। किनभने हेर्नुहोस्, कुनै अनुभव नभएका, संसदीय अभ्यासमा नमुछेका, नाम नसुनेका व्यक्ति माओवादीबाट चुनाव जितेर आए होइन।
चुनाव बहुमतका साथ आए।
जब अहिले तिनीहरूका कतिका नाम पनि थाहा छैन, बाटोमा भेट्यो भने चिनिन्न भन्ने अहिले रासोपामा पनि एउटा पढे लेखेका भनेर आएका मान्छेहरू त्यही ट्रेन अन्तर्गत आइरहेका छन्। उनीहरूको काम गर्ने शैली परीक्षण गरेर भएन भने अर्कोचोटि फेरि जनताले पनि उनीहरूलाई रुचाउन्नन्। त्यही भएर उनीहरूले एउटा नारा बनाएका छन्, एकपटक हामीलाई हेर्नुहोस्, किनभने अर्को पटक त राम्रो काम गर्नु उनीहरू पनि आउनेवाला छैनन् होइन।
हो, छैनन्।
त्यस कारण एकपटकलाई हामीलाई दिनुहोस् भनेर हिँडेका छन्। त्यस कारण जनताले त्यसलाई चाहिँ अब एकचोटि हेर्न खोज्ने अवस्था पनि बनेको देख्छु म काङ्ग्रेस एमाले भन्दा होइन। त्यसमा काङ्ग्रेस एमालेको तुलनामा चाहिँ दलहरूमा एमाले भन्दा काङ्ग्रेसलाई नै उसका एक त पुराना कार्यकर्ताहरू काङ्ग्रेसका त्यो निडर र निष्पक्ष भएर काङ्ग्रेसकै अडान लिएर बसेका हुन्छन् होइन। एउटा अब अघिल्लोचोटि काङ्ग्रेसका मत कति रासोपालाई आयो होइन, काङ्ग्रेसले कम्युनिस्टको प्रचण्डहरूका उम्मेदवार दिया ठाउँमा सिधै रासोपाले चुनाव जित्यो, त्यो अवस्था अहिले बन्ने देखिएको छैन। त्यस कारण यो पालिको चुनाव चाहिँ अलिकति रोचकै छ। फेरि कम्युनिस्टमा पनि हेर्नुहोस्, कम्युनिस्ट पनि दुई चिरा भएको छ, ओली भर्सेस प्रचण्ड माधव नेपालहरू।
प्रचण्ड हो,
त्यसमा पनि एमालेकै पनि ओली बाहेकका किताबाट उठ्या मान्छेलाई र ओली किताबाट उठ्यालाई अरूले हराउने खेल चल्छ।
चल्छ।
काङ्ग्रेसमा त घात अन्तर्घात हो, पुरानै रोग हो। त्यस कारण अहिले चाहिँ नसोचेको परिणाम आउँछ भने एक सय एक हार्नुपर्ने मान्छेले हार्छन्, जित्न नपर्नेले पनि जित्छन्। र यो माओवादी जसरी आएको थियो त्यसरी नै अब रासोपा ठुलो दल भएर आउन सक्छ भन्ने चाहिँ प्रारम्भिक सङ्केत देखिन्छ। र आएन भने रासोपाको लागि पनि फेरि यो चाहिँ अन्तिमै अवसर हो, किनभने यस्तो अवसर अब बार बार पर्दैन
इनकेस राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मत दिएर संसदमा पठायो भने राष्ट्रिय स्वतन्त्र पार्टीको हालत माओवादीको जस्तै हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले केही परिवर्तन ल्याउन सक्छ, के देख्नुहुन्छ?
होइन। यसले सुरुमा परिवर्तन ल्याउने कामहरू गर्छ, अब ऊ कसरी चाहिँ प्रस्तुत हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब यो संविधानका कतिपय प्रावधानले नि उसले काम गर्न सक्दैन। जस्तो अहिलेका सरकारका प्रधानमन्त्री बाहिर जसरी जे बोल्नुहुन्थ्यो भित्र आएर त काम गर्नु भएन, गर्न सक्नु भएन होइन।
हो, हो,
अब त्यस्तै रासोपामा अब बालेन शाह प्रधानमन्त्री भएर आए, उहाँले विधि प्रक्रियाबाट पेलेर पनि काम गर्न खोज्नुहुन्छ, त्यो हामी देख्छौँ होइन।
हो, हो,
अब रवि लामिछाने अहिले प्रधानमन्त्री बन्ने अवस्था पनि छैन, त्यो बन्ने अवस्था नै होइन। त्यस कारण पार्टीले अलिकति दिशानिर्देश गरेर राम्रो काम गर्यो भने चाहिँ रासोपाको लागि चाहिँ यो गोल्डन अवसर हो र यो अपर्च्युनिटी उसले चाहिँ ठिक ठाउँमा युज गर्यो भने ऊ एउटा स्थापित राजनीतिक दलको रूपमा नेपालको राजनीतिमा बस्छ। जितेर आयो भने होइन, उसले काम गर्यो भने, सुधार्यो भने। तपाईँले भने त सुधारेन, ऊ फेरि चाहिँ सत्ता ढलाउने उ गर्नेमै गयो होइन, अथवा दोस्रो दल भएर आयो भने यता र उता लाग्यो, खिचातानीमा लाग्यो भने फेरि ऊ चाहिँ अर्को चुनावमा फेरि पुरानो एमाले के अरे माओवादीकै हालतमा पुग्छ।
खिचातानीमै लाग्यो भने माओवादी जस्तै हुन्छ, त्यही अभिगतमा पुग्छ।
त्यो चाहिँ आउने अब सरकार कसरी बन्छ, जनताले अभिमत कसरी दिन्छन् त्यसमै धेरै निर्भर गर्छ। किनभने अहिले हामीले भन्दा नि अब हाम्रो आफ्नो भनाइभन्दा पनि जनताहरू कसरी चाहिँ लिएर बसेका छन् भन्ने कुरा होइन। अब सामाजिक सञ्जालमा आम जनतासँग हामीले भेट्दा होइन, यो पटक चाहिँ अब परिवर्तनकारी पक्षलाई अनुमोदन गर्नुपर्छ। सधैँ यो काङ्ग्रेस एमालेको हुकुमी शैली यो हेर्नु हुँदैन भनिराखेका छन्। तर अब काङ्ग्रेस एमालेका जुन कार्यकर्ताहरू संस्थागत रूपमा गाउँ गाउँमा छन्, कति गाउँमा त हेर्नुहोस् रासोपाका व्यक्तिलाई भोट दिने अवस्था पनि बनेको छैन। त्यहाँ काङ्ग्रेस एमाले माओवादी नै छन्। दूरदराजका जिल्लाहरूमा यो सहरी क्षेत्र बाहेक नि त्यहाँ चाहिँ काङ्ग्रेस एमाले माओवादीकै प्रभुत्व छ। जस्तो अहिले प्रचण्ड उचिया पश्चिमतिर त्यहाँ माओवादीको प्रभाव जति गरे पनि छ होइन।
छ।
त्यस कारण अब यसलाई जनताले कसरी परिवर्तित
ग्रामीण भेगको जनताको त्यो विचार चाहिँ परिवर्तन हुन सकेका छैन।
उनीहरूले अब त्यो बालेन रवि भने चिन्दा पनि चिन्दैन, त्यस्तो ठाउँ पनि छन्। त्यस कारण अब यसलाई अब कसरी जनताले लिन्छन् भन्ने कुरा चाहिँ अब निर्वाचन परिणामपछि नै तय हुन्छ। तर अब दलहरू भन्दा चाहिँ नयाँ दलहरू सुध्रेर अगाडि बढ्यो भने उनीहरू राजनीतिमा स्थापित भएर रहन्छन्।
होइन, न पुरानो दलका नेताहरूले त अब ग्रामीण भेगका बाबुआमालाई विदेशमा बसेका छोराछोरीले घन्टीमा भोट हाल्नु भनेर दबाब दिएको, यस्तो दबाब दिन पाइँदैन, यो अपराध सरह हुन्छ भनेर नेताहरूले कटाक्ष आरोप लगाइरहेका छन्।
होइन, त्यो त हुँदैन। हेर्नुहोस्, मतदान गर्नलाई आफ्नो परिवार आफूले लागेलाई अब उम्मेदवारले त मलाई मत दिनुहोस् भनेर हिँड्न पाउँछ, आफ्नो घोषणापत्र लिन्छ, आफ्नो भिजन लिन्छ भने अब आफ्नो परिवारका व्यक्तिले फलानु फलानु भोट दिन नपाउने भन्ने त छैन, त्यो अपराध पनि हुँदैन होइन। किनभने अब सबै शिक्षित पनि हुन्नन्, सबै परिवारमा एउटा हुँदैन।
बुझेको, राजनीति बुझेको पनि हुँदैनन्।
अनि मुख्य मान्छेले भने मान्ने प्रचलन हुन्छ परिवारमा, परिवारको मुख्यले भने मान्ने प्रचलन हुन्छ। त्यस कारण त्यो परिवारभित्रका कुरा चाहिँ त्यो इन्टरनल कुरा मानिन्छ।
हुन्छ।
त्यस कारण अब भित्र मतदान केन्द्रमा जाँदा छुट्टै कुरा होइन, त्यहाँ जाँदा चाहिँ आफ्नो मत आफूले प्रयोग गर्ने हो।
हो हो।
तर बाहिर चाहिँ फलानालाई तपाईँ हामी सल्लाह गर्ने, फलानालाई मत दिँदा ठिक होला योपालि भन्न पाइन्छ, त्यो अपराध हुँदैन।
हजुर, अपराध हुँदैन त्यो। त्यसो भए त्यो
किनभने परिवर्तन गरौँ भनेर हामी नै बोलिराखेका छौँ होइन। एमाले काङ्ग्रेसको पुरानो रवैया र गतिविधिको कारण चाहिँ योपालि परिवर्तन हुनुपर्छ भनेका छौँ होइन। त्यो भन्दैमा अपराध हुने होइन। अब त्यसलाई चाहिँ मतदाताले कसरी लिन्छन्, हाम्रा कुरा कसरी लिन्छन्, नेताका कुरा कसरी लिन्छन् र अहिले भएका दलका नेताहरूका कुरा कसरी लिन्छन् भन्ने कुरामा निर्भर पर्छ। र चुनाव अगाडिको जुन मौन अवधिको समयभन्दा अगाडि कुनै उम्मेदवार अथवा कुनै दलका नेताको कुनै गलत क्रियाकलाप आयो भने त्यसले पनि फेरि मतदातालाई ठुलो मनोवैज्ञानिक प्रभाव पर्छ। त्यस कारण चुनावको माहौल चाहिँ कस्तो भने अघिल्लो 2 दिन अगाडिसम्म कस्तो स्थिति बन्छ, जस्तो हामी कहिलेकाहीँ हेर्छौँ नि, बालेनले चाहिँ पत्रकारहरूका क्यामेरा पेलेका कुराले पनि त्यो रासोपालाई असर गर्छ, ओलीका अभिव्यक्तिले एमालेलाई असर गर्छ होइन। त्यो एउटा नेताका अथवा एउटा जिल्लामा भएका गतिविधिको कारण चाहिँ समग्र देशभरि नै त्यसको प्रभाव पर्छ।
यसैबिचमा तपाईँलाई एउटा प्रश्न, हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ, एउटा प्रश्न के थप्न चाहेँ भने बालेन शाहको जुन व्यवहारिक प्रवृत्ति देखिन्छ, कहिले माला फालिदिने, कहिले पत्रकारको क्यामेरा फालिदिने, अनि गाडीलाई धक्काउने जस्ता खालका प्रवृत्तिहरूले गर्दा कतै नेपाल युक्रेन जस्तो बन्ने त होइन भन्ने पनि एउटा प्रश्न उब्जिया छ, के देख्नुहुन्छ हजुर?
हो, होइन, यसमा मैले यहाँ अहिले तपाईँसँग इन्टरभ्यू दिँदा नि बार बार बोलिराखेको छु कि अब बालेन एउटा बालेन मात्रै रहेन, हिजो महानगरपालिकाको मेयर जस्तो एउटा निर्णय गर्ने ठाउँमा नि एकल रहेनन्। अब त्यो निर्णयमा हेर्नुहोस्, रासोपाले जितोस् अथवा काङ्ग्रेस रासोपा मिलेर सरकार बनाउनु परोस्, एमालेसँग मिल्नु परोस् अथवा एकलौटी सरकारमा होस्, पार्टीका तर्फबाट त्यहाँ मन्त्री हुन्छन् अनि प्रधानमन्त्रीलाई पार्टीले अङ्कुश लाउने यो पद्धति हो होइन।
हो
अब संसदीय दलको नेतै बन्नु पऱ्यो पहिला होइन।
हो।
अनि त्यसमाथि बालेनको क्रियाकलाप गलत भयो भने त पार्टीले त्यो प्रधानमन्त्री चेन्ज गरिहाल्छ होइन। त्यस कारण अब बालेन पार्टीबाट बाहिर जाने, अस्तिको जस्तो एकल निर्णय गरेर अगाडि बढ्ने अवस्था छैन र त्यो सकिँदैन, यो पद्धतिमा सकिँदैन।
एकल निर्णय गर्न मिल्दैन।
मेयर चलाए जस्तो नि होइन। अर्को बालेनका यस्ता क्रियाकलापले चाहिँ उनीहरू अलिकति अव्यवहारिक र
अपरिपक्व।
अपरिपक्व भन्ने चाहिँ हामीले पनि कयौँ उसमा देख्छौँ। तर अब त्यस्तो नेतृत्व चाहिँ के छ भन्दा देश हितका काममा, जस्तो अस्ति हेर्नुहोस् सडक किनारका सार्वजनिक जग्गा खाली गर्दा त मान्छेले होइन त्यहाँ जबरजस्ती बलमिचाइ गरे नि विरोध गरेनन् नि, त्यस्ता निर्णय गरेर गए भने त्यसलाई पचाउँछन् होइन।
हो।
होइन फेरि विधि प्रक्रिया बाहिर गएर अन्टरसन्ट गर्न थाले, फेरि आफ्ना मान्छेहरू लिन थाले भने त उनीहरू चाहिँ प्रश्नको घेराबाट बाहिर जाने, उनीहरू निरङ्कुश भएर अगाडि बढ्न सक्ने भन्ने यो प्रजातान्त्रिक व्यवस्थामा हुँदैन।
फेरि कतिपय जनताको आश्वासन के छ भने बालेन शाहले जुन सुकुम्बासी बस्तीलाई लिएर गरेको जुन आफ्नो दिएको अभिव्यक्ति छ, त्यसपछि काठमाडौँमा फोहोरलाई लिएर गरेको फोहोरलाई हटाउने काम होइन, काठमाडौँ सरसफाइको काम गर्दाखेरि डोजर लगाउने काम होइन, सरकारी जग्गा हडपेकालाई उनले गरेको जुन कारवाही छ त्यो हेर्दाखेरि बालेन शाहले एउटा काम गर्छन् कि भन्ने आशा जनतामा पनि छ।
छ। अहिले एउटा आशै भने त्यही हो, किनभने उनले एउटा एक्सन ओरिएन्ट छन् र कसैका कुरा नसुनी काम गर्छन् भन्ने छ। तर सरकार प्रमुख भए चाहिँ एउटा विधि र प्रक्रियाबाट चल्नुपर्छ। विधि प्रक्रिया चाहिँ बरु संशोधन गरेर सरकार जान सक्छ। त्यसको लागि पहिला त हेर्नुहोस् सरकार बन्ने स्थिति हुनु पर्यो, अर्को चाहिँ अब संविधानै संशोधन गरेर जानलाई त दुई तिहाई आउनु पर्यो।
हो,
अब त्यो जनताले कसरी दिन्छन् भन्ने कुरा चाहिँ यो निर्वाचनले देखाउँछ। अब हामीले हेर्दा जनताले एकचोटिलाई बहुमतै दिएर दुई तिहाई नै दिएर सरकार बन्यो भने दुईवटा दलले पनि राम्रो सबक पाउँछन् र यिनीहरूले पनि आरपारको स्थितिमा पुग्छन्।
पुग्छन्।
अब होइन फेरि जनताले चाहिँ काङ्ग्रेस एमाले जस्ता दललाई पनि जिताएर पठाउने, बालेनलाई पनि जिताएर पठाउने, रासोपालाई जिताएर पठाउने स्थिति भयो भने त फेरि मिलिजुली सरकार बन्नुको विकल्प छैन।
छैन।
त्यो भने चाहिँ काम गर्नलाई चाहिँ फलामको चिउरा चपाए सर हुन्छ होइन। र अब विधि प्रक्रियाले चाहिँ संविधान संशोधन पनि दुई तिहाई नभए गर्न सकिन्न।
सकिँदैन।
अब सरकार पनि एकल बनेन भने हेर्नुहोस् गठबन्धन बनेर गर्नु पर्यो भने सल्लाहमा जानुपर्छ।
हो।
त्यस कारण त्यो अवस्थामा चाहिँ मैले अब रासोपा र के अरे तपाईँको बालेनहरू काङ्ग्रेसहरू मिल्नुपर्ने अवस्था भयो भने त्यसले चाहिँ अब थप विवाद नल्याई अगाडि काम गर्ने हिसाबले दुइटै गयो भने चाहिँ त्यसको लागि पनि राम्रो होला भन्ने चाहिँ अनुमान गरेको छु।
अब राजा फर्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? अहिले देशको परिस्थिति अनि देशको यो हालतमा पुग्नु अनि जनताको जुन आक्रोश छ, यो खाले घटनाले गर्दा, प्रवृत्तिले गर्दा अनि यो खालको दृश्यले गर्दा तपाईँको दृष्टिले राजा फर्किने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
हेर्नुहोस्, मैले त यो चुनाव भएन, अर्को मिति घोषणा हुनुपर्ने अवस्था भएर त्यो मितिमा पनि चुनाव भएन भने चाहिँ राजा फर्किने अवस्था बन्छ भनिराखेको थिएँ सुरुदेखि है।
चुनाव भएन र फेरि अर्को पटक चुनाव।
अर्को मिति घोषणा हुँदा पनि चुनाव भएन भने त त्यहाँ एउटा भ्याकुमको अवस्था आउँथ्यो होइन, र देश अलि अराजक स्थिति जाँदा चाहिँ भोलि सेना होइन सरकार सबै भएर संवैधानिक राजा राखौँ भन्ने अवस्थामा दलहरू पनि आउनु पर्थ्यो, किनभने दलहरू पनि आजित हुन्थे।
हो,
अब अहिले त के भने दलहरूलाई पनि यो चुनावबाट फेरि हामी आउँछौँ सत्तामा भन्ने छ, रासोपा बालेनहरूलाई पनि त्यो छ र जेनजीहरूलाई पनि छ होइन।
छ।
त्यस कारण अब चुनावको परिणामपछि कसरी सरकार अगाडि बढ्छ भन्ने कुरामा धेरै निर्भर गर्छ र चुनाव अगाडि तत्कालै राजा आउने सम्भावना त मैले अहिले देखाएको छैन, किनभने जेनजी आन्दोलन पछिको तरल अवस्थामा त्यहाँ चाहिँ एउटा राजावादीका मुभमेन्ट अथवा दुर्गा प्रसाईको आन्दोलन, एमाले चुनावमा नजाने यस्ता गतिविधि भइदिए भए चाहिँ त्यहाँ सम्भावना बन्थ्यो। त्यो मैले पनि भनिराखेको हुँ र त्यो सम्भावना मैले देखि पनि राखेको थिएँ। तथापि अब चुनावमा गइसकेपछि हेर्नुहोस्, अब चुनावमा त राजा आउनलाई चाहिँ कि राप्रपाले जितेर आउनु पर्यो बहुमतसहित, दुई तिहाईसहित अझ पनि बहुमत आएर पनि हुँदैन, दुई तिहाई आउनु पर्यो।
हुँदैन। हो।
त्यो दुई तिहाई आउने सम्भावना चाहिँ मैले देखाएको छैन। त्यस कारण यही कानुन, यही संविधान, यही प्रक्रियाबाट राजा आउने अवस्था देखिन्न र अर्को आन्दोलनको आँधीबेरी बन्ने अवस्था पनि मैले चाहिँ देखाएको छैन अहिलेलाई चाहिँ है। अब भने त्यो अब अर्को सरकार बन्दा फेरि एउटा त्यस्तै अवस्था बन्यो, अब त्यो सरकारसँग नै आजित भएर जनता नै सडकमा हो, सडकमा राजा ल्याऊ देश बचाऊ भन्न थाल्यो भने त त्यो अवस्था बन्न सक्छ।
जनता फेरि सडकमा निस्क्यो भने अलग कुरा हुन्छ।
त्यो भने चाहिँ अब बन्ने सरकारका क्रियाकलाप गतिविधि हेरेर एक दुई वर्षपछि त्यो असहज अवस्था बन्यो भने त्यो अवस्था आउला, नत्र अहिले तत्कालै त्यो अवस्था आउने चाहिँ देखिँदैन मैले।
हस् कञ्चन सर, समय र संवादका लागि यहाँलाई धन्यवाद प्रकट गर्छु। छुट्छौँ, नमस्कार।
हस्, यहाँलाई र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।